जुन यो जाडो मौसममा कस्तो चिज हाल्दाखेरि शरीरलाई राम्रो गर्छ र बर्खाको टाइममा गर्मीको मौसममा कस्तो खालको मसलाहरू मिश्रण गर्दाखेरि एकदमै स्वादिष्ट र शरीरलाई राम्रो फाइदाजनक हुन्छ, त्यो हिसाबले हेरेर म तयार गर्ने गरेको छु। र यसलाई हामीले प्याक गरेर चाहिँ बजारसम्म लगेर बेच्नु, स्टल स्टल एसएचजीको दिदीबहिनीलाई किन जागरुक गराउँदैछौँ भने एक त पौराणिक कुरा विलय हुँदै गएको कुरालाई यसलाई जागरण गराएर ल्याएको पनि हो र हामीले यो धुलो अचारबाटै सुरु गरेको जिन्दगीलाई यथावत राख्न पनि गरेको र आमा दिदीबहिनीको पोल्टोमा 2-4 रुपियाँ पैसाको आम्दानी हुन्छ भन्ने एउटा उयसको लागि पनि हो।
हजुर हजुर।
हजुर
अब यो अचार त बनाउनुहुन्छ हो, अब तपाईँले अचार बनाउँदा चाहिँ कस्तो खालको अचार बनाउनुहुन्छ?
हजुर
अब राम्रो खालको सामान त्यहाँ प्रयोग गर्नु पर्यो, तेल राम्रो, मरमसला राम्रो खालको, केलाई कुलाई गरेर सफा है, र त्यस्तो छ।
हजुर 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 हजुर
र यो अचार खाँदा अरूको स्वास्थ्य नबिग्रियोस् भन्ने खालको कुराहरू छ।
स्वास्थ्य हजुर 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 एकदमै जुन नै हजुर हजुर हजुर।
र पुरानो अचार पनि अब कतिसम्म चाहिँ अचार खान सकिन्छ, अब कहिलेसम्म राखेर?
अब आफूले मैले बनाएको अचारको चाहिँ 6 महिनाभन्दा पर नखाइदिनुहोस् है भन्छु म।
ए हजुर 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 हजुर,
जब बनिएको छ डेट त्यहाँभन्दा 6 महिनाभन्दा पर नखाइदिनुहोस्, किनभने अहिलेको हजुर डेट लगाउँछु म, किन भन्दा चाहिँ अहिलेको उयसमा के छ भने राखेको अचार खाँदा शरीरलाई कतिवटा कुरा हानि पनि गर्ने हुन्छ।
चाहिँ नजाओस्। तपाईँले डेट लाउनु भएको छ त्यहाँ? हजुर हजुर
जस्तै अब शरीरमा क्यान्सर जस्ता कुनै पनि गाडिने घाउहरू छन्, यसमा राखेका चिजहरू खाँदाखेरि अलिकति असर पनि गर्छ।
हजुर
त्यसले गर्दा ताजा नै खाएर शरीरलाई पनि फाइदा होस् भनेर चाहिँ यसरी डेट लगाएरै बनाउने गरेको हुन्छ।
हजुर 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 हजुर
र जाडोको मौसममा जस्तै तिल हाल्यौँ हामीले भने यो जाडोको मौसमलाई तिल मिश्रण गरेको छ भने त्यसले शरीरलाई फाइदा गर्छ, एउटा शरीरमा हजुर स्ट्रङनेस ल्याउँछ।
हजुर, तातो बनाउँछ जिउलाई। हजुर।
त्यसले गर्दा चाहिँ धुलो अचार यसरी तयारी हुन्छ।
अब यस्तो हुन्छ नि, अचार चाहिँ के हुन्छ भनेदेखि अब खाँदैछौँ है, अब थुप्रो दिन त पुग्छ अचार त हो, यसो घाममा सुकाउँदा चाहिँ कस्तो हुन्छ त्यो अचार?
हजुर मैले बनाएको अचार चाहिँ घाममा सुकाउनु चाहिँ पर्दैन, तर पर्दैन, किनभने म चाहिँ त्यो बनाउँदैखेरि नै कुनै तेलमा मिसाएर बनाउँछु जुन चाहिँ अचार है, ड्राई त धुलो अचार भइहाल्यो।
पर्दैन है? हजुर।
वेटमा अचार बनाउनु पर्दा चाहिँ म चाहिँ तेल पहिला पकाउँछु। तेल पकाउँदाखेरि हजुर एकदमै तेल खारेर चाहिँ यसो अम्ली हाल्दाखेरि चाहिँ पुरा पोल्ने खालको तर फोका नउठ्ने हिसाबसम्म तेल पाकेपछि चाहिँ मरमसला त्यहीँ पकाउँछु र त्यो चानाचुनी काटेको के के छ त्यो सबै त्यहीँ पकाएर त्यसको एउटा टाइमभरि पकाएर चाहिँ त्यहाँदेखि त्यसलाई निकालेर सेलाएर त्यहीँ बोतलहरू एकदमै त्यसको प्याक गर्ने बोतल छ कि प्लास्टिक प्याकेटहरू छ कि त्यसलाई एकदमै राम्रोसँगले चेक गरेर है यो स्वास्थ्य एकदम सुलभ छ कि छैन यो चेक गरेर चाहिँ त्यहीँ त्यसमा प्याक गरिन्छ।
तेल खारेर? हजुर हजुर, ए हजुर, छ कि छैन अब?
प्याक गर्दा एकदमै तौलेर यति यति भएको छ अब।